जब थियो लास काटी चलाउन बास काटी, यो कारण तिमी नै हौ हृदय दिनु दाग गति। खेल तिम्रो सक्यो अब साकी दियो मन कति याद आयो।
करिडोर छ नि भाडीगाउँ जानेतिर, त्यो पार्टीको देश हो यो। कहिले धार्मिक द्वन्द्वहरू त्यस्तो खालको हिंसा भएन यो देशमा। यिनीहरूले हिंसा गराउन खोजेको हो नि त, त्यो हुँदैन। नेपाली जनता।
धरती माता जोगाउन र नेपाली जनताको ज्यानमानको सुरक्षा गर्नको लागि सैनिक शासन सेना।
बनाएर आज जनताहरूलाई यस्तो बिजोग पारेर अनि सत्तामा बसेर लुटेर खाने, यिन पैसा लुट्ने दुनियाँ जनतालाई।
आयोजित कार्यक्रममा हामी तराईवासी
चलचित्र कार्यक्रम सुरु गरेको छ, त्यसलाई हाम्रो पार्टीले यसलाई समर्थन।
यो रथको पछाडि आएर यो यात्रालाई यहाँले पनि पुण्य लाभ गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ। सम्पूर्ण व्यक्तित्वहरू सर्वश्री झन्डा राष्ट्रको धर्म ध्वजा बोकेर यहाँहरू सबैजना यो रथको पछाडि, यो हामी सबैको ब्यानरको पछाडि लाग्नुको लागि म हार्दिक अनुरोध गर्छु। हजुरहरू छरिएर होइन, एक मुष्ट भएर, मुठी भएर, औँला भएर होइन, मुठी भएर एक ठाउँमा जम्मा भएर यो यात्रामा सवारी भइदिनुको लागि म सम्पूर्ण यो पदयात्री आदरणीय धार्मिक अभियन्ताहरूलाई हार्दिक अनुरोध गर्दछु। सनातन हिन्दू अधिराज्य कायम गर, सनातन हिन्दू अधिराज्य कायम गर, सनातन हिन्दू अधिराज्य जिन्दाबाद, सनातन हिन्दू अधिराज्य जिन्दाबाद, हिन्दू अधिराज्य जिन्दाबाद, हिन्दू अधिराज्य जिन्दाबाद, हिन्दू अधिराज्य जिन्दाबाद।
हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष। ओमकार परिवार एक हौँ, ओमकार परिवार एक हौँ, ओमकार परिवार एक हौँ।
आयोजित कार्यक्रममा हामी तराईवासी, मधेसवासी, जनकपुरधामवासी चाहिँ आएका छौँ। यो चाहिँ हाम्रो हिन्दू सनातन एउटा धर्म धरोहर देशमा विगतको केही व्यक्तित्वहरूले चाहिँ।
जब थियो लास काटी चलाउन बास काटी, यो कारण तिमी नै हौ हृदय दिनु दाग गति। खेल तिम्रो सक्यो अब साकी दियो मन कति याद आयो भने आकाशतिर हेर्नु लाखचोटि। आमाको माया पाए चल्न सिक्यो संसारभरि, तिमी त आएन अब चल्न सिक्यो आमाप्रति। हरियो पात तेरो सुक्न थाल्यो यसरी, फुलेको फुल आज सुकी गयो बेसरी। जिन्दगी यसरी चल्छ कहिले कसरी, त्यो पानी खकार आयो रातभरि चटपटी। बाहिर छ हाँसो भित्र चोट भने झन्कटी, आजकल त मर्छु जस्तो लाग्छ खान्छु बिच पनि। माफ गरिदियो आमा कुरा सुनिन नि केही पनि, आएको थिएँ केही गरी खुसी राख्छु तिमीलाई नै। नगर्नु चिन्ता आमा फर्किआउने दिन गने, आफ्नैले थुकी गए दिएन कसैले साथ पनि। तिमी छौ मात्र जीवन बाँचिरहेछ आज नि, कोही थिएन साथ पनि खाए कति लात पनि। माया नै गरे अन्तिम गए उनी घाट गरी, छाडेर गयो तिमी आज मेरो मन मारी। साथी भन्नेहरू
आफ्नै शब्द हो भाइको।
भाइको नाम के?
खतरा।
एके भान्जा सिद्धे पूर्वको बल्लीबाट। मेरो निकनेम चाहिँ व्यञ्जन तामाङ।
नमन, ल thank you, thank you so much.
चलचित्र कार्यक्रम सुरु गरेको छ, त्यसलाई हाम्रो पार्टीले यसलाई समर्थन सहयोग गर्ने हाम्रो निर्णय गरेको छ। सो मुताबिक म यहाँलाई के निवेदन गर्छु भने हाम्रो देशमा यो 81% हिन्दूहरू भएको ठाउँ हो। यहाँ एउटा पहिचानको लागि हामीले हिन्दू राष्ट्र कायम गर्नुपर्छ र हाम्रो देशमा पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र कायम हुनुपर्छ, हिन्दू राष्ट्र पुनर्स्थापना हुनुपर्छ भन्ने हाम्रो माग हुन्। यो माग पुरा नभएसम्म तपाईँहरूले जुन किसिमको आन्दोलन सुरुवात गरेको छ, हाम्रो पार्टीको एजेन्डा पनि हो र तपाईँले सुरु गरेको कामलाई हाम्रो पूर्ण समर्थन रहनेछ र तपाईँले जुन जुन बेला हाम्रो सहयोग माग्नु त्यो सहयोगलाई हामी तयार छु भन्ने म यहाँहरूलाई प्रतिबद्धता जनाउँदै आजको कार्यक्रम सफलताको लागि म हार्दिक यहाँ शुभकामना दिन चाहन्छु। र हाम्रो आज विश्व महासङ्घ कार्यवाहक अध्यक्षको नेतृत्वमा जुन यो काम भइरहेछ, यो सुरुवातको कुरो हो। मर्निङ सो the day भन्ने अङ्ग्रेजी उखान भनिन्छ, बिहानको कुरा बिहानबाट बेलुका के हुन्छ भन्ने कुरा देखिने भएको हुनाले यो सुरुवात राम्रो भएको छ। हामी सबैले आगामी दिन जबसम्म हिन्दू राष्ट्र पुनर्स्थापना, पूर्ण धार्मिक स्वतन्त्र हिन्दू राष्ट्र पुनर्स्थापना हुँदैन तबसम्म हामीले।
धरती माता जोगाउन र नेपाली जनताको ज्यानधनको सुरक्षा गर्नको लागि सैनिक शासन, सेना शासन चाहियो, चाहियो, चाहियो। श्री पशुपतिनाथ बाबा की जय, गोर्खा गुरु गोरखनाथ बाबा की जय। काटा रातो धागो कालो कपालमा सैनिक शासन चाहिएको छ हाम्रो नेपालमा। सैनिक शासन चाहिएको छ हाम्रो नेपालमा। नेपालका राष्ट्रघाती, जनहत्यारा, भ्रष्टाचारी, सुन तस्करी, घुसखोरी, ज्यानमारा, सहकारी ठगी, यी सबै दानवहरूलाई निर्मूल बनाएर नेपालको धरती माता जोगाउन र नेपाली जनताको ज्यानधनको सुरक्षा गर्नको लागि सैनिक शासन, सेना शासन चाहियो, चाहियो।
देश हो यो। कहिले धार्मिक द्वन्द्वहरू त्यस्तो खालको हिंसा भएन यो देशमा। यिनीहरूले हिंसा गराउन खोजेको हो नि त, त्यो हुँदैन। नेपाली जनताहरू सचेत भइसक्यो, चेतना पलाइसक्यो।
ठ्याक्कै खोलिदिनुहोस् न त, कसले हो हिंसा गराउन खोजेको?
स्वाभाविक रूपले जसले तपाईँको धर्मान्तरणलाई बढावा दिएर यो देशलाई धर्मनिरपेक्षता बनाएको उनीहरूले गराएको, विदेशी प्रभुको आशीर्वाद पाएर यो देशलाई तपाईँको किता कितामा बाँड्ने काम गरेको छ। आज 4 जना सदस्य 4वटा पार्टीको छ यार, 4वटा धर्म मानिरहेछ। लडाइँ भएन, घरबाट लडाइँ सुरु गराए यिनीहरूले। यसको विरुद्धको हाम्रो आन्दोलन हो। यो देशलाई जसरी श्रीपाद बडा महाराज धिराजले 1200 घरधुरीबाट विशाल नेपालको परिकल्पना गरी एकीकरण गर्नुभयो नि, यिनीहरूले टुक्राएको यो देशलाई फेरि हामी जोड्ने काम गर्छौँ। हामी सफल हुन्छौँ सर, एक दिन सफल हुन्छौँ, एक दिन उठ्छ देश, एक दिन उठ्छ।
त्यो एक दिन चाहिँ कहिले आउँछ? किनभने देश त धेरै तल पुगिसक्यो।
यो राजनीति हो, यो 24 घन्टाको राजनीति हुँदैन, 48 घन्टाको हुँदैन। यहाँ हामीले जुग जुग पनि कुर्न सक्नुपर्ने हुनसक्छ, तर सत्यको लडाइँबाट पछि पर्दैन हामी।
जस्तो अरूलाई तपाईँहरूले आरोप लगाइरहनु भएको छ नि, कसैबाट कुनै देशबाट परिचालित भनेर, तपाईँहरू कतैबाट परिचालित त होइन नि।
त्यो भएको दिन हामीले मृत्युपत्रमा हस्ताक्षर गरेका छौँ। जुन दिन हामीले यो माटो बेच्छौँ नि, देश बेच्छौँ नि, देश विरुद्धको सम्झौता गर्छौँ नि, त्यो दिन हामी अधिकार दिन्छौँ नेपाली जनतालाई, हामीलाई मृत्युदण्डको सजाय दिइयोस्।
भनेपछि अब यहाँहरू प्रतिक्रान्तिका लागि एकदम तयार हुनुहुन्छ।
यो घोषणा कार्यक्रम भोलि सम्पूर्ण पत्रकार मित्रहरूलाई म आग्रह गर्छु, भोलि एसआर पार्टी प्यालेस धुम्बाराहीमा हामीले 1 बजे नेपाल बचाउ महासङ्ग्राम 2081 भनेर कार्तिक 24 गतेबाट हाम्रो आन्दोलन गर्दैछौँ। त्यो दसैँ तिहार र छठको पर्सिपल्ट हुन्छ। त्यहाँबाट हामीले महासङ्ग्राम किन राख्यौँ भने आन्दोलन बदनाम भइसक्यो, त्यो महासङ्ग्रामको घोषणा कार्यक्रम गरेको छौँ। घोषणा भोलि 29 गते भाद्र शनिबार तपाईँको एसआर पार्टी प्यालेस धुम्बाराहीमा हुँदैछ, त्यहाँ निमन्त्रणा पनि गर्दैछौँ। त्यो कार्तिक 24 गतेपछि चाहिँ मङ्सिर नलाग्दै यो व्यवस्था फाल्ने हाम्रो तयारी रहेको छ।
मङ्सिर 7 मा त फेरि
त्यो आन्दोलन महासङ्ग्राम हो, त्यो कुनै एकल वा तपाईँको व्यक्तिगत मनोज सापकोटाको नेतृत्व मात्रै हुँदैन। त्यहाँ सामूहिक नेतृत्वलाई हामीले अवधारणा अगाडि सारेका छौँ। सामूहिक नेतृत्व भनेको महिलाको नेतृत्वमा तपाईँको अभियान अगाडि बढाइएको छ भने युवाको कमान्डमा आन्दोलनको नेतृत्व हुन्छ। त्यसकारणले सम्पूर्ण सङ्घ संस्थाहरूलाई त्यसमा आबद्ध गराएर 3 करोड नेपाली जनतालाई जुरुको उठाएर यो भ्रष्ट व्यवस्था विरुद्ध हामी आन्दोलित हुँदैछौँ। कार्तिकबाट मङ्सिर नलाग्दै यो व्यवस्था फाल्ने घोषणा गर्दछौँ हामी यहाँबाट।
जस्तो दुर्गा प्रसाईजीले चाहिँ मङ्सिर 7 मा यो व्यवस्था फाल्छु भन्नुभयो, तपाईँहरू चाहिँ मङ्सिर 3 भन्दै अगाडि नै फाल्छु भन्दै हुनुहुन्छ।
दुर्गा प्रसाईजी कार्तिक 24 गतेको आन्दोलनमा आउनुहुन्छ, सामूहिक नेतृत्वमा उहाँ आउनुहुन्छ। एकल नेतृत्वमा त नेपालका राजाहरू पनि अप्ठ्यारोमा परेको देश हो यो। त्यसकारण त्यो नचाहिँदो दम्ब कसैले पनि नगरौँ, म पनि गर्दिनँ, तपाईँ पनि नगर्नु।
के भन्नुहुन्छ दुर्गा प्रसाईजीलाई ठ्याक्कै?
तपाईँलाई हार्दिक आग्रह गर्दछौँ, तपाईँको मेहनत, तपाईँको लगनशीलता, भ्रष्टाचार विरुद्ध तपाईँको अभियान म हिजो मेरो दण्डको रूपमा साथ दिने बल्खु आन्दोलनको प्रमुख आकर्षकको रूपमा काम गरेर हामीले त्यहाँ जनता ल्याउन भूमिका खेल्यौँ। अब कार्तिक 24 गते त्योभन्दा 5 गुणा बढी मान्छे आउँछन्। त्यो भएर यो सफल हुने आन्दोलनमा हामीलाई असफल हुने छुट छैन। यो सफल हुने आन्दोलनमा दुर्गाजी तपाईँ पनि आउनुहोस्, सामूहिक नेतृत्वमा आँट हिम्मत साहस गर्नुहोस्। किनभने यदि तपाईँलाई 3 करोड जनताले प्रधानमन्त्री बनाउँछन् भने म नबनाउने को हो? तर एकल नेतृत्व चाहिँ नेपाली जनताले अब स्वीकार्दैन।
जस्तो उहाँले मङ्सिर 7 घोषणा गर्नुभएको थियो, बृहत एउटा चाहिँ तपाईँको जनताको एउटा र्यालीसहित यो व्यवस्था ढाल्छु भनेर तपाईँहरूले कार्तिक 24 गते नै गरिदिनु भयो। यो तपाईँहरूको आपसी टसल अथवा कम्पिटिसन हो जस्तो लाग्यो नि।
अनि उहाँको यस्तो छ क्या, यस्तो दुर्गाजी, तपाईँलाई एउटा हटली हामी आग्रह गर्छौँ। 2079 साल फागुन 20 गते, 2080 साल मङ्सिर 7 गते र 2080 साल फागुन 1 गते, 81 साल फागुन 1 गते तिनवटा आन्दोलनबाट जनता निराश भइसक्यो। अब तपाईँको एकल नेतृत्वलाई अलिकति गाह्रो मान्न सक्छन्। अब सामूहिक नेतृत्वमा आइदिनुहोस्, होइन? कार्तिक 24 गतेबाट आन्दोलन गरौँ, मङ्सिर 7सम्म यो व्यवस्था फाल्नको लागि हामी अगाडि बढौँ, होइन त? यहाँ दुर्गाजी पनि अटाउनु हो या हामी पनि अटायौँ, होइन? हामी त्यसको लागि आग्रह गर्छौँ भने नि त कार्तिक 24 गतेदेखि मङ्सिर 7 गतेसम्म कन्टिन्यू आन्दोलन गऱ्यो भने त आन्दोलन सफल भयो नि त।
हस्, धन्यवाद यहाँलाई।
जय नेपाल आमा।
मनाएर आज जनताहरूलाई यस्तो बिजोग पारेर अनि सत्तामा बसेर लुटेर खाने, यिन पैसा लुट्ने, दुनियाँ जनतालाई मार्ने। हिजो पोखरामा घटना किन भयो? सरकारको कमजोरले एउटा महिलालाई भुँडीमा उसले खुकुरीले देखि देखि हानेर पनि कसैले छुट्याउन नसकेर मार्यो। यो किन कमजोर भयो? यो सरकारको कमजोर भयो। यो सरकारलाई हामीले राख्नै हुँदैन, यो सरकारलाई हामीले निकाल्नै पर्छ। यो गणतन्त्र खारिज गरेर हाम्रो हिन्दू राष्ट्र कायम गर्नुपर्छ। हामी जनता बाँच्न पाउने स्थिति छैन। यो सरकारलाई निकाल्नै पर्छ। यो केपी ओलीले जनतासित किन लडेर बस्छ? यो बुद्धि भएको सरकार हो भने अहिले भर्खर अहिले सत्ता छोडिदिनुपर्छ। यो सरकारले हिजो राजा कसरी ल्याएको थियो, राजाले कसरी छोडेको थियो, आज त्यसै गरी जनतालाई छोडिदिनुपर्छ। यो चोर सरकार, यो लुटेरा सरकार, यो बदमास सरकार सत्तामा बस्न पाउँदैन। जनताको लागि अब हामी जनताले आफै देश चलाउँछौँ। हामी जनता योग्यता भइसकेका छौँ। सत्ता चलाउन सक्ने जनता, सत्ता हाँक्नेमा जनता आइसकेका छन्। ओए सरकार सत्ता छोड, ओए सरकार जनताको सरकार चाहियो हामीलाई। यो सरकार, यो पार्टीको सरकारले हामीलाई हुँदैन। हामी जनताको सरकार चाहिन्छ। आज हामीलाई मारेर आज हत्या हिंसा पटक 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 हाम्रो दिनु भइरहेको छ। आज सरकारको कमजोरले गर्दा आज देश विदेशीको डलरमा हिँडेको छ सरकार, विदेशको डलरमा। अब हामी सिंहदरबार फोड्छौँ फोड्छौँ फोड्छौँ। आज हामीलाई जान दिएको छैन। अब यो हालतले हामी बस्नेवाला छैनौँ। यता घाममा बच्चा बोकेर अहिले एउटा बच्चा झन्डै मरेको छैन चेपेर। आज सरकारले किन जनता सडकमा निक्ल्यो भनेर भन्नुपर्छ पर्दैन? यो बुद्धि भएको सरकार हो भने आज यो लठभङ्गा सरकारले चलाएको देश हामी मान्दैनौँ। यो लठभङ्गा सरकारले चलाएको देश हामी जनता मान्दैनौँ। हामी जनताको हक अधिकारलाई यसले छोड्नै पर्छ, दिनै पर्छ। कसको विरुद्धमा लड्छ त्यो सरकार? आज जनतालाई त चाहेन भने यो सरकार किन सत्तामा बस्छ त? यो सरकार छिटोभन्दा छिटो जनतालाई अवरोध नगर, जनतासित नलड सरकार, छिटो सत्ता छोड्दे। हामी सङ्घीय गणतन्त्र खारिज नगरी हामी छोड्दैनौँ। राज संस्था स्थापना गर्छौँ, हाम्रो धर्म पालना गर्छौँ। कुनै हालतमा पनि हाम्रो यस्तो सुन्दर नेपाललाई हामी यस्तो बेइज्जती बलात्कार गर्न दिँदैनौँ। हाम्रो नेपाललाई बलात्कार गरिरहेको छ। ओइ सरकार, तैँले रामचन्द्र पौडेल छिटो निस्किए, पर्सि इन्द्र जात्रा दिन हामी राजालाई स्थापना गर्छौँ। त यो धरती मातालाई बलात्कार गरेर बस्नु पाउँदैनस्। बुद्धि भएको रामचन्द्र पौडेल थियो भने कुनै राष्ट्रपति हुन जाँदैन थियो, यो पृथ्वी मातालाई बलात्कार गर्न जाँदैन थियो। ओइ सरकार, त सरकार भएर बस्छस्, आज जनतालाई मारेर कुनै हालतमा पनि निस्कि सरकार निस्कि। यो गणतन्त्र सरकार हामी राख्दैनौँ। बलात्कार, हत्या, हिंसा जुन पृथ्वी आमालाई, धरती मातालाई बलात्कार गरेको छ। ओइ सरकार, त गणतन्त्र गाईको बथाना भैँसी मिसिन आएको छ। अब हामीलाई सिद्धियो, अब तेरो गणतन्त्रको दिन पुग्यो। 18 वर्षसम्म के गरिस्, के गरिस् 18 वर्षसम्म? अझ पनि जनताको लागि काम गर्छु रे। चोर फटा सरकार निस्कि। जय जनता, जय देश, जय।
तपाईँ चाहिँ किन आक्रोशित हुनुभएको यसरी? तपाईँ चाहिँ किन यसरी आक्रोशित हुनुभएको?
धरती माता रिसाएको।
आज छोडिँदैन, आज छोडिँदैन, आज यही बसार परेर बस्न परे पनि बस्छौँ।
छोड्नेवाला छैन।
ज्यान तोड्न र छोड्न हामी तयार छौँ।
जनताको सरकार चाहियो के?
ज्यान छोड्न र लिन तयार छौँ, छोड्न र लिन तयार छौँ, तयार छौँ।
जनताको सरकार चाहियो। तस्करी सरकार हो भने मान्न
ल
तपाईँको रगत उम्लेको हो, तातेको हो?
सक्दैनौँ। हो, रगत तातेको होइन,
रगत तताएको गणतन्त्र र राष्ट्र नेताहरूले रगत तताएको, बुझ्नुभयो?
यो जनतालाई सरकारले तताएको। जनता
तपाईँहरू नतात्नुहोस्, केही छैन।
देश विकृति ढङ्गले देश चलायो, त्यही भएर जनता तातेको।
पृथ्वीनारायण शाहले एक्लै एकीकरण गरेको देश हो यो, बुझ्नुभयो? आज पृथ्वीनारायण शाहले एकीकरण गरेर हस् स्वतन्त्र नेपाली भएर बाँच्न र बस्न पाएका थियौँ हामी। छैनौँ। 46 सालदेखि गणतन्त्र के पायौ तिमीहरूले जनता हो भन्नु?
पञ्चायतकालमा हामीलाई यो चाहियो।
तिमीहरूले ऋण लिन्छौ आफ्ना छोरा दाजुभाइ होइन नि त?
अब जनताले जिताएर पठाएका नेता होइनन् र? होइनन् भन्नुहोस् त।
तिमीहरूलाई मान्यो, हाम्रो कुरा खायो, विदेशीको कुरा सुनेर नेपाली जनताहरूलाई कति गलामा पासो लाएर मर्ने बाध्यता बनाएको छ।
नेपाली जनता नै सचेत हुनु पर्यो नि त। जनताले भोट दिएर पठाउँछ नेतालाई,
नेपाली जनता त किन डलर र डलर पाएका छन्, कुर्सी पाएका छन्, ठाउँ ठाउँमा जागिर पाएका छन्।
चुनावमा भोट नदिनु पर्यो नि त जनताले।
झुट्टा आश्वासन जनतालाई दिएर यो सत्ता फालेर ल्याएको सत्ता हामीलाई चाहिँदैन।
आश्वासन दिएर हामीलाई झोले नेताहरूले हामीलाई अहिले पनि यहाँ छन् झोले नेता, छन् छन्, यहाँ झोले नेता छन्, यहाँ पनि अझ पनि छन् छन् छन्।
आन्दोलनमा पनि छन्।
यहाँ सुलसुले व्यवहार देखाएर बसिरहेका छन्, सुलसुले व्यवहार देखाएर बसिरहेका छन्।
तपाईँले क्षेत्रमा लात्तीले नै बजाउनु भयो,
बुझ्नुभयो? किन बजाउँदिनँ? मलाई त गाडीको साँचोले अझ 2 नम्बर गेयर हानेर गाडी बाहर फुटाउने मसँग हिम्मत छ।
गाडी चलाउनु।
2 नम्बर गियर लाएर
2 नम्बरको गियर हानेर म बार फुटाउन सक्ने मसँग क्षमता छ। बुझ्यो?
जनताको सरकार चाहियो।
जनताको पालो अब। युवा जागो, अहिले पनि तिमीहरू जाग्दैन नि। विदेशमा गएर काम गरेर तिमीहरूले कति पाउँछौ? हत्या पाउँछौ तिमीहरूले 50-60 हजार पाउँछौ। 18 घन्टा काम गरेर तिमीहरूलाई यहाँबाट लैजान्छ एजेन्टले, त्यहाँ गएर तिमीहरूलाई बिक्री गर्छ, अर्को एजेन्ट आउँछ। तिमीहरूले उसले भनेको काम मानेनौ भने, गरेनौ भने तिमीहरूलाई लास दबाइदिन्छ, ऊँटको मासु ऊँटमा मिसाइदिन्छ तिमीहरूलाई। अलि बाठा चलाक छौ भने बाँचेर आउँछौ, त्यो पनि बाँच्न पाउँदैन। काठको बाकसमा तिमीहरू लास लिएर तिमीहरूको स्वास्नी छोरीहरूले यहाँ बलात्कार गरेको हुन्छ।
यो व्यवस्था कसले ल्याएको?
तिमीहरूले यो देखेका छौ? यो आज राजा सरकारको कानमा पुग्दा पनि उसले दाउपेच गरेर बसिरहेको छ।
सरकार, यो गठबन्धन सरकारले ल्याएको।
यो जनताले उठाउन पर्ने काम कुरा हो यो। अझसम्म तिमीहरूको कानमा तेल हालिदिइरहेको छ सरकारले। भोलि कहाँ? आज हाम्रो वर्ष महिनै पछि हाम्रो 4000 युवा विदेश गएका छन्। कतिवटा लास आउँछ गनेका छौ? कतिवटा लास आउँछ गनेका छौ?
त्यो मर्या सरकारलाई जति जनताले सरापे पनि त्यसलाई केही हावा पस्दैन।
भनेका छौ?
यो इज्जत नभएको सरकार, यो विजेती सरकार हो।
म पनि 18-20 वर्ष खाडी मुलुकको गएर आएको बच्चा हो।
यो सरकारलाई इज्जतको डर भए त्यो सराप सुनेर बस्थ्यो।
तपाईँ कुन देश
म Saudi, Qatar, Malaysia, Dubai, Oman सबै घुमेर आएको बच्चा हो।
कति वर्ष बस्नु?
म 18 वर्ष बसेर आएको बच्चा हो। बुझ्या हो? बुझ्या हो? तिमीहरू युवाहरू त के? ओहो, तिमीहरूलाई त ओटी छ, तिमीहरूलाई खाना बस्न सुविधा छ भन्छौ, तिमीहरू खुसी भएर जान्छौ। उहाँ गएर तिमीहरू उसमा गएर बस्नुपर्छ, एम्बेसीमा गएर बस्नुपर्छ।
अनि तपाईँ बार तोड्न चाहिँ किन जानुभएको त?
भेडा बाख्राको व्यवहार गरेर राख्छस् विदेशीहरूले तिमीहरूलाई।
तपाईँ बार तोड्न किन जानुभयो?
किन जाँदिन? सधैँ हामीलाई यो बार किन बन्द गर्छस्? किन सरकार किन बन्द गर्छस्? अरू बेलामा त खोलेर राख्छस्, हाम्रो आन्दोलन हुने बेलामा त किन बन्द गर्छस् सरकार? यो सरकारको कानमा लगेर खोलो। हामीले हिँड्न डुल्न पाउनुपर्छ। 24 घन्टा हाम्रो यो बार खुला, हामीले तिरेका पैसा छन् यहाँ।
अनि शान्तिपूर्ण आन्दोलन गर्छु भने अनि बार तोड्न हिँड्ने?
किनको शान्तिपूर्ण? शान्तिपूर्ण गर्नेले गर्छन्।
किन बार बन्द गरे? किन बन्द गर्नुपर्छ जनतालाई?
हामीलाई परेको, हामीलाई बलेको आगो, हाम्रो मनभित्र बलेको आगो हामीले झिल्का खोल्नु पर्नेछ। हाम्रो मनभित्र मात्रै आगोको झिल्का पुरा राखेर हुँदैन, हामीले झिल्का खोल्नु पर्नेछ। एउटा सलाइको काठीले मात्रै होइन, त्यो सलाइको काठी 1000 सलाइको काठी बनाउनु पर्छ। आज 3 करोड सलाइको काठी बनाउनु पर्छ। एकवटा सलाइको काठीले बट्टाले 3 करोड जनताको झिल्का दिनुपर्छ हामीले।
तपाईँलाई रिस चाहिँ कोसँग हो?
मलाई सरकार चलाउने र झोले नेताहरू र
तपाईँ चाहिँ अनि बिचमा आएर खेल्न मिल्ने अनि तल राखेको
सुलसुले नेताहरूदेखि रिस मलाई। त्यस बहादुर शाह पनि चाहिँदैन, पर्दैन, बहादुर शाह पनि चाहिँदैन।
बालेन शाह जस्तो नेता मनपर्छ तपाईँलाई? बालेन शाह चाहिन्न?
सरकारले के गर्दैन तपाईँलाई सरकारप्रति रिस हो?
सरकारले अहिले एक वर्षमा कति जनता जान्छन् विदेश? कति जान्छन् जनता? 4
18,000 जान्छ एक दिनमा, एक दिनमा।
देखेछौ? विदेशमा गएर, एम्बेसीमा गएर, एयरपोर्टमा गएर कति युवाहरूको बिचल्ली भएको छ देखेछौ? यता छोरा छोरी स्वास्नी बलात्कार र बलात्कृत भएर बस्नु परेको छ। मासुको चौटा सुद्धा ऋण तिर्न नसकेर मासुको चौटा सुद्धा निकालेछ, भित्र कोठामा घरमा तालचा लगाएका छन्।
जम्मा साथीहरू, भगवानको रथ बोकेर हजुरहरूको अर्को रथ
यही हो शोषणकारी सरकार, यही हो शोषणकारी सरकार,
अर्को चोटिको आन्दोलनमा छन्नेवाला छैन। अब आज चाहिँ यति लिएर आने
यही हो शोषणकारी सरकार।
झन्डा सधैँभरि आवश्यक पर्ने भएको
अनि आउँछु भए के लिएर आने?
सधैँ यस्तो गरेर हुन्छ जनतालाई?
हुनाले अझै पनि सम्पूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, हजुरले
प्रेसर धेरै हुन्छ, अहिले नतात्नु आनन्द लाग्छ।
सधैँ जनताहरूलाई यसरी उमाल्ने उमाल्ने थतार्ने, सधैँ जनताहरूलाई उमाल्ने उमाल्ने थतार्ने, यही हो सरकारको षड्यन्त्र,
राष्ट्रको यो ध्वजालाई हाम्रो हजुरहरूको त्यो हातमा भएका ती प्लेकार्डहरू छन्, त्यो सबै ल्याएर यसमा राखिदिनको लागि, यो गाडीमा ल्याएर राखिदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्छु।
यही हो सरकार षड्यन्त्र। षड्यन्त्रकारी सरकार मुर्दाबाद, षड्यन्त्रकारी सरकार मुर्दाबाद, षड्यन्त्रकारी सरकार मुर्दाबाद।
करिडोर छ नि यो भाडीगाउँ जानेतिर, त्यो पार्टी करिडोर र त्यो यता पार्टी प्यालेस जाने बाटो सँगसँगै छ, त्यो त भित्रतिर छ, करिडोर यता छ। ठ्याक्क 100 मिटर जानु भने भेटिहाल्छ। टोयोटाको सोरुमको सेपमा जसले पनि देखिन्छ।
समात्यो भने झन् बल खोज्ने नि, छोडिदियो भने केही नै गर्दैन।
हाम्रो सत्ताको लागि हो, हाम्रो अधिकारको लागि हो।
रमाइलो पैसा काना हजुर त्यो पुरो काना छ यहाँ फेरि वाइफाई टिपेर हैरान छ मेरो काँडा आयो एक्कासी वाइफाई।
हार्दिक हार्दिक कृतज्ञता माननीय धर्मसज्जनको लागि।
जबरजस्ती जबरजस्ती हो यहाँ बहिनीले अमेरिकाबाट मेसेज लेखेको
आदरणीय सम्पूर्ण भक्त सज्जनवृन्दहरू, यहाँहरूले आजको यो बीजारोपण कार्यक्रममा आफ्नो मेहनतको, परिश्रमको, पसिनाको बीज रोप्नु भएको छ। यो बीज खेर जाने छैन। यो बीज भोलि ठुलो वृक्ष बनेर हामी सबैलाई, हाम्रा सन्ततिहरूलाई, सनातन धर्मलाई शीतलता दिनको लागि आज हजुर हामीले रोपेको वृक्ष भोलिको लागि ठुलो हुनेछ।
आज त मान्छे हुने यतिको त है मान्न पर्छ होइन।
यही कुरा गर्दै अब यो आजको यो हाम्रो र्यालीलाई, धार्मिक पदयात्रालाई आफ्नो सम्बोधन सहित समापन गरिदिनको लागि सम्पूर्ण उपस्थित सङ्घ संस्था अभियान गुरुहरू, धार्मिक
ऊ पनि अलिअलि पैसा कमायो भने बस्दो रहेछ। म दिनदिन बिजी छु भने पूजारमा अलिअलि नाम छापो हिँड्यो।
यो अभियानलाई के गर्छ?
पण्डितजीहरू सबैलाई रामस्वरूप दास गुरु कता हुनुहुन्छ? उहाँलाई म सम्मतिका शुभकामनाका सम्मति राखिदिनको लागि म अनुरोध गर्दछु। मैले यसअघि प्रकाश भुजेल गुरुलाई पनि यहाँ बोलाइरहेको छु, कहाँ हुनुहुन्छ? रामरोशन दासज्यू, के रामस्वरूप दासज्यू, यहाँलाई म अगाडि आइदिनको लागि अनुरोध गर्दछु। आदरणीय भक्त सज्जनवृन्द, आदरणीय सम्पूर्ण र्यालीका सहभागी व्यक्तित्वहरू, धार्मिक
यहाँ भाग लिन आउनुभएका देशभक्त, देशप्रति चिन्तित सबै साथीहरूलाई मैले नमन, सबैलाई वन्दन। देश आज सङ्कटमा छ, देशको अस्तित्व धरापमा छ। यसलाई निकास दिन सक्ने क्षमता भनेको गणतन्त्र, धर्मनिरपेक्षता, यो विदेशीको एजेन्डा हो। त्यसैले राज संस्थालाई पाखा लगाएर कुनै।
हामी निर्णयमा पुग्न सक्दैनौँ। सबै मिलौँ, देशको राष्ट्रिय शक्ति, देशको विकासको शक्तिमा चाहिँ काम गर्ने संस्थालाई चाहिँ हामी सबैले चाहिँ अभिभावकको रूपमा।